सकिएको छ होइन, एउटा कुट्टे पनि भच्चाइदिए।
एउटा कुटे नि। यो हामीले के के फाल्दैछौँ यहाँ?
हामीले सबैभन्दा पहिला बिरुवा सप्लाई गर्नु म्यानेज गर्नुपर्छ है। आवश्यकभन्दा लामो हाँगा आएको छ भने फ्याँक्ने।
ल हेर्नुहोस्, हामीले चाहिँ रात परेको छ तर नि हामीले काम सकेको छैनौँ। हेलो गुड मर्निङ गाइजहरू एभ्रिवान। आज चाहिँ हामी टक्कसँग अब झ्याउ खोज्न जाँदैछौँ। हामीले किवीको बिरुवा 2100 किवीको बिरुवा प्याकिङ गर्नुपर्ने छ। आज हामी झ्याउ खोज्नेछौँ अनि भोलि इलाम हामी यो चाहिँ भनेको भोलि इलाम पठाउने हो।
साथी भोलि हो इलाम जाने, आज होइन।
टक्कसँग अब हामी रेडी भइसक्यौँ, म साथी रेडी भइसक्यो।
बहिनीहरू आउँदैन?
ल गाइजहरू, हामीले चाहिँ झ्याउ खोज्न आइसक्यौँ। यो चाहिँ बिरुवा प्याकिङ गर्नको लागि मोइस्चर लेभल यसमा हाई हुन्छ।
ए त्यो छोरी हाल्दा भइहाल्यो नि।
यो झ्याउ निकाल्नेछौँ,
किवीको बिरुवा
किवीको बिरुवा प्याक गर्ने। अरू साथीहरू आउनु भएको छ, हामी दुईजना मोटुसँगै आएको छौँ। गाइजहरू यस्तरी झ्याउ चाहिँ निकाल्नुपर्छ, हेर्नुहोस् टक्क लाएर यस्तो हुन्छ झ्याउ,
हुँदैन त
ट्याक्क लाएर। हामीले चाहिँ के लिएर आयौँ,
झ्याउ।
के गर्ने हो यो?
अब बिरुवा के अरे किवीको बिरुवामा
बिरुवा उखाल्ने।
हामीले चाहिँ बोरामा झ्याउ लिएर आएको छौँ। टक्क पानी परेर फेरि तनाव दिन्छ जङ्गलतिरै।
तिम्रो ब्याट्री सकिन्छ भाइ, कति खिच्यो भाइ?
ल गाइजहरू, हामी चाहिँ किवीको बिरुवा उखाल्न सुरु गऱ्यौँ।
यहाँ हेर्नु ल, यो जरा पहिला हेर्ने, यहाँ याद गर्ने, अनि ए यसो दुईवटा हातले तान्ने। जारु लियो भने खै छ नि त। अब कहिले हो कम्ती छैन यो हतियार गरेको।
2000 बिरुवा
यहाँ यता आउँ, एकजना समात्नु चाहिँ एकजना झारु हाल्ने, यस्तो तान्नु है, यहाँ तान्नु होइन, यहाँ भाँची मुनि दुई हाल्ने।
ल
हल्का तान्नु न।
टकटक हो यो ढकने है।
यस टक्क लाएर हामीले बिरुवा उखाल्न थाल्यौँ।
सुरु गर्नु।
युनिक भाइ र मौसमी बिरुवा उखालिरहेको छ किवीको। कति झ्याङ उखाल्नु पर्ने अरे?
2000
2000 झ्याङ आज उखाल्नु पर्ने।
2100मा 300 बोट चाहिँ भाले आएको छ।
300 बोट भाले, अब 2000 चाहिँ पोथी उखालिराखेको छौँ। भोलि लोड गरेर सप्लाई गर्नुपर्ने छ हैन।
यस
भोलि यो पछाडिको क्लिपमा हेर्न सक्नुहुनेछ लोड गरेको पनि। इलाम एकजना हाम्रो भाइ जानेछ युनिक भाइ, अनि त्यहाँदेखि लोड गरेर पठाउनेछ।
ल हामीले चाहिँ 363वटा बिरुवा उखाल्यौँ। अब अझै बाँकी छ, हामीले 2000 पुऱ्याउनु पर्ने। भर्खर 363वटा हुँदैछ। हेर्नुहोस् हामीले उखालेको यहाँ 71वटा 70वटा छ, त्यहाँ 100 र 93वटा छ, त्यहाँ उहाँ 100वटा थाक लागेको छौँ। यो बिरुवा चाहिँ धनकुटा, सङ्खुवासभा र तेह्रथुम पठाउने हामीले सरले भर्खरै जानकारी दिनुभएको छ। कस्तो लागिरहेछ मौसमी?
उखाल्दा उखाल्दा बल सकिएको छ होइन, एउटा कुट्टे पनि भच्चाइदिए होइन एक तालमै।
एउटा कुटे नि। यस
एउटा किवी नउखालिकन, किवीको बोट नउखालिकन कितना डर होता है।
ल हाम्रो चाहिँ हामीले चाहिँ बिरुवा उखाल्दैछौँ, हामीले बिरुवा उखाल्दैछौँ। अब चाहिँ हामी खाजा खान जानेवाला। फाइनली गाइज हामीले बिरुवा नि उखालिसक्यौँ। अब हामी थोरै बिरुवा ओसार्ने, त्यसपछि यसलाई प्याकिङ गर्ने काम रहेको छ हाम्रो। ल हेर्नुहोस्, यो के को लागि अरे दिदी हामीले?
बिरुवा प्याकिङ।
यस बिजोग घाँस पकाइ कस्तो हो?
रमाइलो भयो साथी,
घाँस कति कति घन्टामा कति भारी अरे?
एक घन्टामा दुई बारी।
यस यो हामीले के के फ्याल्दैछौँ यहाँ?
हामीले सबैभन्दा पहिला बिरुवा सप्लाई गर्नु म्यानेज गर्नुपर्छ है। आवश्यकभन्दा लामो हाँगा आएको छ भने फ्याँक्ने, अनि तर चोर हाँगा भन्छ साइडबाट आउँछ, यस्तो मसिनो हाँगाहरू छ भने फ्याँकिदिने, यो टुप्पो फ्याँकिदिने, यहाँ चाहिँ अर्को हाँगा यसले सुट हान्छ, लामो हुन्छ होइन। सबैभन्दा पहिला चाहिँ यसलाई क्वालिटी मेन्टेन गर्नु पऱ्यो। दोस्रो कुरो यहाँ ग्राफ्टिङ गरेको छ कि छैन होइन, ग्राफ्टिङ छ कि छैन, रुटी चोक दिनु भएन, त्यो खालको हो। उनीहरूले रोपेपछि राम्रोसँग होस्, त्यसको लागि क्वालिटी मेन्टेनलाई यस्तो चोर हाँगाहरू फ्याँकिदिनुपर्छ, किसानले थाहा पाउँदैन होइन। यस्तो गरेर राम्रोसँग अब यस पछाडि हामीले यसलाई झ्याउ लाएर प्याकिङ गर्छौँ।
यस पछाडि हामी झ्याउ लाएर प्याकिङ गर्ने।
त्यस पनि फेरि एकचोटि अहिले भरे हेरौँला।
ओके मोटो
म हेल्पर हुनु आँटेको एकछिन न, सिक्दैछु।
ल ल हामीले यो चाहिँ बोकेको छौँ 1859वटा बिरुवा। हामीले 2100 पुऱ्याउने हो, अरू चाहिँ भाले रहेको छ। यो चाहिँ फल्नेवाला हो, पोथी किवी हो को बिरुवा हामीले अब प्याकिङ सुरु हुनेछ। हामीले बिहान झ्याउ ल्याएको छौँ जङ्गलबाट 4 बोरा ट्रक्क लाएर। हेर्नुहोस् ऊ पारी देउराली बजार छ।
के
ल अब हाम्रो प्याकिङ सुरु हुन लागेको छ।
कलमी दिदी
यो कार्टुन हो,
यो कार्टुन हो, यो बोरा हो।
यो बोरा जस्तो छ, बोरा जस्तो बोरा हो। हेर्नुहोस् हेर्नुहोस् गाइजहरू,
हेर्न सक्नुहुन्छ।
दर्शकबिन
हेर्नुहोस् गाइजहरू,
अब हेरौँ है,
पछाडिको भ्यू हेर्नुहोस्, हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ।
कुनै होइन पछि दिएको साथी ढ्याङ गरेर आउँछ।
हेरौँ ल भाइ बहिनी, यता हेरिस्यो
यस्तरी हामीले हेरिछु
यसरी हो।
टक।
यहाँ तल पनि हेर्नु त्यो ट्यापेले यस्तो होइन, आपेलाई यस्तो राख्ने, मिलाउँदै
101वटा ठ्याक्क छ नि।
एउटा यसरी यसरी मिलाउँदै राख्नु त ल।
ल यो चाहिँ किवी प्याकिङ हुँदैछ हाम्रो। अब यहाँ झ्याउ स्याउ लाउने काम पनि हुन्छ।
स्कुलको झ्याउको नाम किन झ्याउ राखेको भने टिप्ने झ्याउ रहेछ नि त।
यस्तो बिच बिचतिर होइन हल्का झ्याउ लगाइदिने, धेरै होइन है।
यस
यो हामीले झ्याउको सट्टा हामी यो के भन्छ कार्डबोर्ड कार्टुन चलाइदिएछ है।
मैले त कसरी सोचेको थियो नि, यसरी 4-5 वटा पक्रेर होला अनि यसरी झ्याउले पोको पार्दै
म त चारपल्ट त होइन, म त एउटा पो सोध्दै
त्यो हुन्छ नि आँपको बिरुवा के के को बिरुवा प्याक
अब हेरौँ ल, एकजना आउँछ यहाँ लाठे।
यसरी पक्रेको
ल
अब यहाँ आएर रोल गर्ने, ओ एकछिन एकछिन चिया एउटा चोया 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 भाइ निचो जानु त, मुनिबाट
यहाँको उयो भयो, यहाँबाट लगाइदिनु।
छोटो भयो होला हौ त्यो चोया।
हुँदैन, मुनिबाट राख, अलग्ग राख। ओके, अझै अझै माथि भएन। अब डल्लो पार्नुपर्छ यसरी है।
रोलिङ
त्यतैबाट डल्ला पारेर ल्याउनु।
खोइ अलिकति माथि राखेको त्यसलाई।
के हो सिरी दाजु
ल हाम्रो प्याकिङ चाहिँ एकदम 4जनाले हुँदैछ, कम्पनी प्याकिङ।
कम्पनी प्याकिङ है,
यो भोलि हामी इलाम पुऱ्याउने छौँ।
यहाँ अलिकति झ्याउ।
ट्याक्क लाएर झ्याउ चाहिँ बिहान हामीले खोजेको। यस्तरी यस्तरी कस्ने टक्कसँग चोया चाहिँ मैले टक्क काटिदिएको छु।
यो हो नि त प्याकिङ गरेको,
त्यही त, यो चाहिँ युनिकको कला है,
यस
दामी पो हुँदो रहेछ अरे।
हेर्न सक्नुहुन्छ दर्शकबिन।
यो हो नि त प्याकिङ त आउँदैन
वाउ,
दर्शक बिन यहाँ चाहिँ
टक्क नि।
टक्क सय
100वटा छ।
यस यो 100वटा बिरुवा हो।
अब एग्रोनेटले छप्पै छप्दिने,
यस अब यहाँ एग्रोनेटले थोप्ने कुरो छ हाम्रो।
यो हो नि त सप्लाइङ भनेको त।
ल
ठिक छ। क्वालिटी कन्ट्रोल, क्वालिटी पुरा चट्टसँग अननेसेसरी ब्रान्चहरू म्यानेज गरिरहेको छौँ। अब नेटले हामी यसलाई कभर गर्छौँ होइन, त्यसरी चाहिँ
खै
नेट खोइ ऊ त्यहाँ उयो छ।
लिन जाँदैछ साथीहरू। यो नेट त्यसरी
यो अलिकति लामो भएछ क्या।
नेट लिएको चाहिँ देखाउन हौ।
टक्क लाएर नेटले
छोपिदिने।
हामीले बेर्नेछौँ यसलाई चाहिँ चट्टसँग पारेर चिटिक्क पार्ने क्या।
दिने, बेर्दिने।
चिटिक्क पार्ने भनेपछि राम्रो टक्क घामले असर नपर्ने गरी।
घामले यसलाई चाहिँ असर नपर्ने।
यो चाहिँ ओइल आउँदैन भनेर क्या,
नओइलाओस् भनेर।
विशेष गरी।
यसले कनाउनुपर्छ यो पातले।
यस
हुन्छ, पक्राउ।
भरे सलक्कै माथिको के भनेको खतम दिशा हुन्छ।
यसो ल्याउनु साथी हो, यो काट्नुपर्छ यसलाई।
यसलाई न
टक्क लगाएर हेर्नुहोस्।
यहाँ खतम छैन।
काटौँ काटौँ एकजनाले पर्दैन त्यो।
केले काट्ने? यसले काटिदिउँ,
यहाँ काटौँ। कता गयो?
हात पो काट्ने रहेछ।
यसो ठिकै हो।
यहाँ काट्ने सर हातकै सरकै हात काट्ने जस्तो।
त्यही त काम गर्दा गर्दा होइन।
यता पनि बाँधिनु
झ्याउ छ
ल यो किवीको बिरुवा चाहिँ प्याकिङ भइसकेको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो सुरु हो।
यस्तो हामीले अझै 8वटा बनाउनु पर्ने छ,
हेर्नु 20-21 वटा
20वटा हौ, 21वटा।
21वटा।
यस
यो सब फिमेल है।
सब फिमेल।
ठिक छ। अब यति पछि घामले पनि यसलाई चाहिँ डाम्रिँदैन नि त,
यो चाहिँदैन सर,
नचाहिने रहेछ।
टक्कसँग भयो, टक्कसँग ल।
लु यसलाई यहाँ राखौँ।
ल
अब नेक्स्ट
नेक्स्ट
सप्लाईको
हेर्नुहोस्, साँझ पख कस्तो राम्रो देखिरहेको छ। हामीले बिरुवा यहाँ हजारवटा प्याक गरिसक्यौँ। कस्तो राम्रो मौसम छ। ल हेर्नुहोस्, हामीले चाहिँ रात परेको छ तर नै हामीले काम सकेको छैनौँ। अहिले चाहिँ ठ्याक्क भाले हो, यो चाहिँ भालेलाई ट्याग लगाइँदैछ। यहाँ हुन्छ सर, टक्क उसले चाहिँ यहाँ भालेलाई अलिक काटछाट कोरीबाटी गरिदिँदैछ। टक्क यहाँ ग्राफ्टिङ गरेको हेर्नु। तर अहिले साँझ 8:30 भइसकेको छ है फेरि रातको। ट्याग यसरी ट्याग लाउने अनि भाले चिनिन्छ। टक्क यहाँ चाहिँ स्टिच सकेछ, यस्तो गर्ने टक्क।
यो 1000वटामा पनि भेटाइ चिनिन्छ है भालेमा। न किसानले भाले कस्तो थाहा पाउँदैन। अनि विशेष गरी नर्सरीबाट हामीले भाले पोथी छुट्याएर पठाउनु पर्ने हुन्छ। र चाहिँ हामी कुनै न कुनै मार्किङ गरेर आइदर ट्याग अथवा पेन्ट अथवा यसै हाम्रो कुनै पनि रिबन लगाइदिएर पठायो भने हजारौँ पोथीको बिचमा एउटा भाले हुँदा नि ठक्कै भाले चिनिन्छ। भालेलाई सही ठाउँमा रोप्ने ठाउँमा चाहिँ लगेर रोप्न सकिन्छ, अदरवाइज भाले एकतिर पोथी अर्कोतिर हुने सम्भावना हुन्छ। अब हाम्रो आज रातको 8:30 हुनु थियो। अब डिमान्ड अनुसार सप्लाई गर्नुको लागि गाडी बुकिङ भइसकेको छ। ठाउँ ठाउँबाट रिसिभ गर्ने मान्छेहरू आउने भएकोले गर्दाखेरि अब यसलाई रातारात गरेर पनि सिध्याएर चाहिँ हामीले भोलि यहाँ इलामदेखि नाइट बसमा लगेर फेरि त्यहाँबाट अनलोड गरेर ठाउँ ठाउँ पठाउनु पर्ने भएको कारणले गर्दाखेरि आज हामी बाली विज्ञानको भाइ बहिनीहरू र हामी एकदमै खटिरहेको छौँ। अनि जताबाट पनि हामीले चाहिँ आज सकेर उहाँहरूलाई चाहिँ धोका नपाउने हिसाबले काम गर्नुपर्ने भएको हुँदा आज हामी खटिरहेका छौँ। के कसो भाइ?
होस्, हामीले यो चाहिँ अब सप्लाई गर्नुपर्ने भएर नै हामीले काम गरिरहेको हो विशेष, नत्र हाम्रो ड्युटी चाहिँ 10 to 4 रहेको थियो। आज चाहिँ अब यो गाडी बुकिङ भइसकेको हुनाले हामीले यो गरेको हो। यसको टाइम अब भोलितिर म्यानेज हुन्छ हामीलाई।
भाले पनि खाने होला।
टक्क भाले अब रेडी भइसकेको छ हाम्रो लागि। टक्क फेरि अब यो काम अलि बेसी भएकोले सरले हामीलाई उपहार स्वरूप भालेको सुप खाएर ज्यान बनाउने कुरो छ।
भने यस्तै छ है भाइहरू।
टक्कसँग अलिअलि भोक लागेको छ र बिस्कुट जस्तो नि खाँदैछौँ। यस ओके, बाई बाई, भोलि भेट्नेछौँ फेरि। ओ यता नि बिस्कुट खोल्दैछ, हामी ठ्याक्कै स्टोर रुममा छौँ।
अब हामीलाई थोरै आधी घन्टादेखि 45 मिनटसम्म हाम्रो काम सकिनेछ।